हामीले बाजेको पालाको राजनैतिक दलहरू पनि हेऱ्यौँ, बाउको पालाको राजनैतिक दल पनि हेऱ्यौँ र तपाईँ हाम्रै समयको यो घन्टे सरकार यानि कि रास्वपालाई पनि हामीले हेरिसक्यौँ। र हामीले हेर्दै गर्दाखेरि, सामाजिक सञ्जालमा हेर्दै गर्दाखेरि काठमाडौँको विभिन्न कुना कन्दाराबाट आफ्नो जिल्ला विकास भएन भनेर राजधानीमा गएर सानोतिनो व्यवसाय गरेर, व्यापार गरेर जीविकोपार्जन गर्छौँ, आफ्नो परिवार धान्छौँ भनेर काठमाडौँको राजधानीमा पुगिसकेका ती मान्छेहरू जो एउटा आफ्नो लामो समय पश्चात उहाँहरूले एउटा सानो टहरा बनाउन सफल हुनुभएको थियो र त्यही टहरामा उहाँहरूले चाहिँ आफ्नो बालबच्चालाई पढाउने, सुताउने, त्यहीँ खेल्ने, त्यही टहरा रहेको थियो। आज त्यही टहरा रास्वपा सरकारले चाहिँ पुरै सुकुम्बासी बस्ती भनेर चाहिँ उजाडिदिएको छ र त्यो सुकुम्बासी बस्तीबाट निकालेर जुन होल्डिङ सेन्टरमा लगेर राखेको थियो, त्यो होल्डिङ सेन्टरमा पनि पुरै बाढी पहिरोले चाहिँ त्यो होल्डिङ सेन्टर तहस नहस पुरै बाढीले डुबाइसकेपछि बिचरा 7-8 वर्षको त्यो बच्चाले सामाजिक सञ्जालमा आएर भनेको छ कि म मेरो आफ्नै बुबा आमाले कमाएर बनाएको त्यो टहरामा मैले पढ्न पाएको थिएँ, लेख्न पाएको थिएँ, राम्रोसँग खान पाएको थिएँ, तर आज त्यो सुकुम्बासी बस्ती यानि कि मेरो बुबा आमाले कमाएर बनाएको त्यो टहरा जुन बालेन सरकारले तहस नहस बनायो, आज हाम्रो यो होल्डिङ सेन्टरमा बाढी पहिरो आउने यो होल्डिङ सेन्टरमा हालिदियो। आज म मेरो बुबा आमाले त्यो 5 कक्षादेखि उता पढाउन सक्नु भएको छैन, म पढ्न पनि पाएको छैन। त्यो 7-8 वर्षको बच्चा सामाजिक सञ्जालमा गएर त्यो कुरा बोल्दै गर्दाखेरि हामी एउटा कुरा चाहिँ के यकिन गरेर भन्न सक्छौँ भने यो बालेन सरकारले गरिब निमुखा अथवा यो देशको चाहिँ एकदम तल्लो ग्रास लेभलमा दुःख गरेर खाने जनताको भावना, जनताको व्यथा, मर्का बुझ्न सक्दैन। यस कारणले गर्दाखेरि आउने चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले एकदम निर्धक्क भएर तपाईँको अमूल्य भोट चाहिँ दिनुभयो भने पक्कै यो देशको मूलवासीहरू लगायत यो देशका नेपालका बहुसंख्यक नेपाली नागरिकहरूको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले न्याय दिनेछ र सबै जनताहरूलाई चाहिँ फलिफाप बनाउनेछ। यस कारणले गर्दाखेरि आउने यो एक वर्ष चाहिँ दिनुहोला, निस्वार्थ भावनाले तन मन धनले सक्दो चाहिँ यहाँहरूले दिनुहोला र आउने समय अब हाम्रो लागि एकदम राम्रो समय आउँदैछ। यस